आदरणीय दर्शकवृन्द नमस्कार। नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसित निर्दोषिका तामाङ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। लामो अन्तरालपछि पूर्व मुख्यमन्त्री पवन चामलिङलाई हिजो गान्तोकको सडकहरूमा आगामी 21 अक्टोबरको दिन सम्पन्न हुने उपचुनावमा पार्टीका उम्मेद्वार रिन्जिङ अङ्मु भुटियाको निम्ति भोट माग्न गान्तोकवासीको घर घरमा पुगेको देखियो। उनले हिजो बिहान स्थानीय भानुग्राम क्षेत्रबाट आफ्नो प्रचार अभियान आरम्भ गरेर विकास क्षेत्र हुँदै साँझमा एमजी मार्गको भ्रमण गरे। आज गान्तोकका रहल क्षेत्रको भ्रमण गर्ने उनको कार्यक्रम रहेको छ। स्थानीय एउटा होटलमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै आफूले 10 जना विधायकहरूलाई भारतीय जनता पार्टीमा पठाएको भन्ने आरोपको उनले ठाडो खण्डन गर्दै आफूले विधायकलाई विपक्षमा बसेर जनताको काम गर्ने सुझाव दिएको, तर विधायकहरूले आफ्नो कुरा नसुनेर 10 जना भाजपा र 2 जना एसकेएममा सामेल भएको चामलिङले बताए। हालको समय राज्यमा कानुन व्यवस्था नभएको कुरा पुनः उल्लेख गर्दै राष्ट्रपति शासनको माग दोहोर्याउँदै चुनाव फ्री एन्ड फेयर भएको खण्डमा तिनैवटा उपचुनाव एसडीएफ पार्टीले जित्ने पनि उनले दाबी गरेका छन्।
सल्लाह दिएको थिएँ यो दुईजनालाई, जम्मै एमएलए सल्लाह दिएको थिएँ मैले, नजाऊ भनेर। हामी जनताले जहाँ राख्यो त्यहाँ बसौँ, हामी पोलिटिक्समा छौँ, जनताले जहाँ राख्यो त्यहाँ बसेर काम गर्नुपर्छ। अनि जनताले एमएलए बनाएन भने जनतासँग पनि बसेर काम गर्नुपर्छ। तर हामी पोलिटिक्समा छौँ, हामी जनताको लागि काम गर्ने हौँ, सिक्किमको लागि काम गर्ने हौँ। हाम्रो प्रिन्सिपल भनेको सिक्किम र सिक्किमे जनताको सुरक्षा गर्ने हो। भारतको संविधान 371F ले दिएको अधिकारको सुरक्षा गर्ने हो। त्यस कारणले हामीले जनताले विपक्षमा राख्यो, हामी चाहिँ एसडिएफमा बसेर काम गर्नुपर्छ भनेर मैले यिनीहरूलाई सल्लाह दिएको। तर यिनीहरू चाहिँ मेरो सल्लाह नमानेर गए। सल्लाह दिएको मैले नजानु भनेको, तर मेरो सल्लाह नमानेर गए यिनीहरू।
उपचुनावमा भाजपा उम्मेद्वारहरूको निम्ति प्रचार गर्न सिक्किम आएर दुई ठाउँ जनसभालाई सम्बोधन गर्ने भारतीय जनता पार्टीका केन्द्रीय नेता तथा भारत सरकारका खेल मन्त्री किरण रिजिजूबाट उनका परम मित्र भाइचुङ भोटिया निराश बनेका छन्। किरण रिजिजू गान्तोक आएर आफूसित भेट गरेन भनी भाइचुङ भोटिया निराश भएका होइनन्, तर एकजना वरिष्ठ भाजपा नेता र केन्द्रीय मन्त्री भएर पनि आफ्नो सम्बोधनमा सिक्किम र सिक्किमेका संवैधानिक एवं राजनैतिक हक र अधिकारलाई सुरक्षित राख्ने बारेमा कुनै ठोस कुरा नराखेकोमा उनी यसरी निराश बनेका हुन्। उल्लेखनीय छ, किरण रिजिजू र भाइचुङ भोटिया बीच व्यक्तिगत रूपमा गहिरो मित्रता छ, तर अहिले राज्यमा भइरहेको उपचुनाव र हालको समय राज्यको राजनीतिक वृत्तिमा देखिएको नयाँ समीकरणले किरण रिजिजूको पार्टी भाजपा र भाइचुङ भुटियाको पार्टी हाम्रो सिक्किम पार्टीमा त्यतिकै गहिरो मतभेद आएको छ। गान्तोकबाट उपचुनावमा उम्मेदवारिता पेश गरेका हाम्रो सिक्किम पार्टीका कार्यकारी अध्यक्ष भाइचुङ भुटियाले आज पत्रकारहरूलाई सम्बोधन गर्दै हिजो केन्द्रीय मन्त्रीको सम्बोधनले आफू मात्र नभएर सम्पूर्ण सिक्किमे जनता नै निराश बनेको बताए। कुनै पनि अवस्थामा गान्तोक र मार्तम रुमतेक समष्टिबाट भारतीय जनता पार्टीलाई जित्न नदिने प्रण गरेका भाइचुङ भुटियाले यी दुईवटा समष्टिमा हाम्रो सिक्किम पार्टीले जितेको खण्डमा कुनै पनि अवस्थामा भारतीय जनता पार्टीलाई अन्य राज्यमा जस्तो एसकेएमको सरकार लडाउन नदिने बताएका छन्।
यस्टरडेज बीजेपीको जुन पार्टी मिटिङ भएको थियो त्यो लिएर हामी आज प्रेस कन्फरेन्स गरिरहेको छौँ। र हिजो बीजेपी पार्टीले सेन्टरको लिडर्स बोलाएर as a government and as a BJP central leadership represent गरेर उहाँ आउनु भएको थियो। र हामीलाई दुःख के लाग्यो भने उहाँहरूको रिप्रेजेन्ट बीजेपीको सेन्ट्रल लिडरसिप र गभर्मेन्टले हिजोको मिटिङ र सिक्किमे जनताको लागि उहाँहरूले केही राख्नु सकेन। यति साह्रो डिसपोइन्ट थियो कि म आफै त डिसपोइन्ट थियो न थियो र सारा सिक्किमे जनता नै डिसपोइन्ट छ उहाँको जुन हिजो बीजेपी सेन्ट्रल लिडरसिपको उहाँहरूको जुन कुराहरू सुनेर, एन्ड स्पेसली उहाँहरूको कुनै एउटा ग्यारेन्टी एस्योरेन्स दिनु सकेन हिजोको मिटिङले। हामीले फर्स्ट कुरा राखेको थियौँ कि यो मर्जरको इस्यु लिएर हामी कुरा गर्दैछौँ र हिजो उहाँहरूको लिडरसिपले त्यो पनि कुरा राखेन कि एस्योरेन्स केही दिएन कि सिक्किम र दार्जिलिङ मर्जर हुँदैन भनेर। 371 आर्टिकल त उहाँले भन्नुभयो कि सुरक्षा हुन्छ, यो गभर्मेन्टले चलाउँदैन, त्यो हामी मान्छौँ, कारण त्यो 371 आर्टिकल त सेफ नै छ, सेक्योर छ। तर यदि भोलिको दिनमा बेङ्गलमा पनि बीजेपीको सरकार आएपछि सिक्किममा पनि ब्याकडोर एन्ट्री गरेर बीजेपीको सरकार, दुईवटा सरकार हुँदाखेरि दुईटै सरकारले मान्यो कि दार्जिलिङमा पनि पार्ट अफ सिक्किम हालेर मर्ज गरिदियो भने हामीलाई त्यहाँ दुःख छ।
पहाडका विभिन्न चियाबारीहरूमा हाल 12% दरले बोनसको पहिलो किस्ती बाँडिँदै गरेको क्रममा अम्बियोक चियाबारीका कर्मचारी तथा श्रमिकहरूको लगातार प्रयासको फलस्वरूप हिज अम्बियोक चियाबारी प्रबन्धकद्वारा 20% बोनस वितरण गरियो। स्मरण रहोस्, श्रमिकहरूद्वारा लगातार गेट मिटिङ, नारा, प्रबन्धकलाई घेराउ एवं काम बहिष्कार गरेको हुनाले मालिक पक्षलाई धेरै चाप सृजना भएको कारण अन्ततः मालिक पक्षले कर्मचारीहरू तथा श्रमिकहरूलाई 20% बोनस दिएका छन्। सिलगढी नजिक गजलडुबा मिलनपल्ली इलाकामा एउटा वयस्क हात्तीको मृत्यु हृदयघातद्वारा भएको जानकारी प्राप्त भएको छ। शनिबार बिहान वन विभागको कर्मचारीहरूले हात्तीको शवलाई पोस्टमार्टमको निम्ति लगिएको थियो। पोस्टमार्टम रिपोर्ट आएपछि मात्र वास्तविक कारणको जानकारी पाइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सिलगढीको सेठ श्रीलाल मार्केटमा बुधबार 50,000 रुपैयाँको धोकाधारीको विषयमा पुलिसले 4 जनालाई पक्राउ गरी अदालतमा पेश गरियो। यसबारेमा वकिलले विस्तृत जानकारी दिएका छन्।
যে এই কেসের যে কমপ্লেনেন্ট আছে, কমপ্লেনেন্ট বলছে যে তিনি শিলিগুড়িতে কিছু টাকা নিয়ে এসেছিল, যে উনি কিছু কাপড় কেনা করবে। পরবর্তীতে উনি বিধান মার্কেটে যান এবং বিধান মার্কেটে ওনার কয়েকজন লোকের সঙ্গে দেখা হয়। তাদের কাছে কিছু শাড়ি ছিল এবং তারা বলেন যে আমরা খুব চিপ রেটে শাড়িগুলি বিক্রি করে দেবো, আপনি যদি কেনেন। তখন উনি শাড়ির কোয়ালিটি দেখে ওনার মনে হয় যে এটা অনেক চিপ রেটে উনি পাচ্ছেন। উনি তখন ওনাকে বলেন যে আমি 50,000 টাকারই শাড়ি কিনবো। তখন ওনারা ওদেরকে কিছু শাড়ি দেয় এবং শাড়ি 50,000 টাকার শাড়ি দেয়। উনি শাড়িটা যখন নিয়ে বেরোতে যাবেন তখন ওনারা বলেন যে আমরা শাড়ি বিক্রি করব না, আমরা এত কম রেটে দেবো না, আমাদের আপনি টাকাটা ফেরত নিয়ে নেন এবং আমাদের শাড়িগুলি দিয়ে দেন। ওনাকে টাকাটা ফেরত দিয়ে দেওয়া হয় এবং ওনারা শাড়ি নিয়ে চলে যান। ফেরত পাওয়ার পরে উনি দেখেন যে 100 টাকার যে বান্ডিল ছিল, বান্ডিলের উপরে এবং ওই নিচে 100 টাকা আছে, মধ্যখানে নাকি সাদা কাগজ দিয়ে ঠিক ওই রকম করে একটা বান্ডিল করা আছে। উনি তখন ওনাদের খোঁজ করেন, কিন্তু ওনাদের খোঁজ করে পান না। এর পরবর্তীতে উনি থানায় এসে একটা এফআইআর করে। সেই এফআইআরের ভিত্তিতে পুলিশ সিক্রেট ইনফরমেশনের ভিত্তিতে এদেরকে ধরে এবং আমরা ওই টাকাটাকে রিকভারি করতে যাচ্ছি এবং ওদেরও আরও বলছে অ্যাসোসিয়েট আছে, তাদেরকে অ্যারেস্ট করার জন্য 10 দিনের রিমান্ড চেয়েছিল, কোর্ট সিডি দেখে 5 দিনের রিমান্ড অ্যালাউ করেছে।
मिलिङ गैरीगाउँ निवासी 70 वर्षीय छेगु लिम्बूको घरको अवस्था अति शोचनीय रहेको छ। वर्तमानमा एक्लै बस्दै आएकी वृद्ध छेगु लिम्बू आफ्नो हातमुख जोड्नको निम्ति आफ्नो घरको नजिकमा रहेको चियाको बुट्टाहरूबाट चियापत्ती टिपेर तयार पारी बिक्री गर्ने गर्दछन्। बोल्न असक्षम लिम्बू चिया बगानमा बिघामा काम गर्थिन् भने वर्तमानमा चिया बगान बन्द रहेकोले तिनलाई आफ्नो हातमुख जोड्न पनि हम्मे हम्मे परिरहेको छ।
यसरी चियाको बुट्टाहरूबाट टिपेको अलिअलि चियापत्ती गाउँमा बेचेर तिनले आफ्नो निम्ति खाना जुटाउने प्रयास गरिरहेकी छिन्। यसरी भोकै अवस्थामा रहने स्थिति भएपछि गाउँका मानिसहरूले खाना, बिरामी अवस्थामा औषधि ल्याइदिने कार्य गरिरहेको थाहा लागेको छ। आफ्नो हातमुख जोड्न हम्मे हम्मे रहेको अवस्थामा घर बनाउने खर्च निकाल्न तिनको निम्ति आकाशको फल सरह बनेको छ। अहिलेसम्म तिनले कुनै वृद्ध भत्ता पाएका छैनन् भने तिनको भोटर कार्ड भए तापनि अहिलेसम्म आधार कार्ड भने बनिन नसकेको थाहा लागेको छ। तिनले आधार कार्डको निम्ति पञ्जीकरण गराए तापनि अहिलेसम्म आधार कार्ड आएको छैन। उनको शोचनीय अवस्थाको घरमा कुनै बिजुली बत्ती छैन भने बर्खाको समयमा तिनको घर चुहेर पानी कागज ओढेर बस्नुपर्ने अवस्था रहेको छ। कालेबुङका चलचित्र निर्माता रुदेन लेप्चाको सहनिर्देशनमा तयार गरिएको नेपाली चलचित्र कबड्डी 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 8 नोभेम्बरदेखि भारतभरिका थिएटरहरूमा प्रदर्शन हुने भएको छ। रामबाबु गुरुङद्वारा निर्देशित चलचित्रमा कर्मा, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ लगायत अन्य कलाकारहरूको मुख्य भूमिका रहेको छ। सुके स्पोर्ट्स एसोसिएसनको तत्वावधानमा आयोजित चौथो स्वदीपक गर्ग स्मारक सुकेपोखरी गोल्ड कपको चौथो तथा अन्तिम पारी क्वार्टर हिजो युनाइटेड दार्जिलिङ बनाम घुम बोयज क्लब माझ रोमाञ्चक भिडन्त भएको थियो। निर्धारित समयमा 2-2 गोलको बराबरीमा रहेको उक्त म्याचको अतिरिक्त समयमा युनाइटेड दार्जिलिङले 1 गोल गरेर क्वार्टर फाइनलको निम्ति आफ्नो स्थान सुरक्षित राख्न सफल बन्यो। एसएसए मुख्य संरक्षक एवं चिफ डोनर दिनेश गर्गको मुख्य आतिथ्यमा सम्पन्न यस कार्यक्रमको अन्य अतिथिहरूमा कस्टम सुपरिन्टेन्डेन्ट सुकेपोखरी छिरिङ शेर्पा तथा माने भन्ज्याङ एफसी अध्यक्ष टासी भुटियाको विशेष उपस्थिति रहेको थियो। हिजोको man of the match United दार्जिलिङका गोलकिपर सुमेन्दु विश्वासलाई दिनेश गर्गको हातबाट ट्रफी प्रदान गरियो। आजको प्रथम क्वार्टर फाइनल युनाइटेड एफसी कोलकाता बनाम रोयल एफसी सिलगढी माझ मुखामुखी हुने आयोजक समितिले यस आशयको जानकारी दिएका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।